सगरमाथा झुक्यो पहिलो चोटि आज।
2, 3, go.
Sagarmatha झुक्यो पहिलो चोटि आज। मेरो देश, मेरो देश।
हामी रक लेभन ड्याममा छौँ, बाल्टिमोर छौँ र हाम्रो शिव जोशी भाइले गाउनुभएको र सपना दिदीले त्यसमा अझै उहाँलाई साथ दिनुभएको यो गीत। अनि यो गीतको छायाङ्कन हामीले नेपालमा गरिसकेका छौँ र बाँकी अब थोरै लिपसिङको पार्टहरू बाँकी थियो। त्यो पार्ट चाहिँ अब म यही मौकामा म यता युएस आएको अवसर पारेर अनि हामीले यो छायाङ्कन पनि सक्यौँ। अब यसमा चाहिँ खास गरी यो प्याट्रोटिक सङ हो। अस्ति केही भुइँचालोसँग रिलेटेड प्याट्रोटिक सङ छ। अब भर्खरै अर्थक्वेक गयो त्यत्रो नेपालमा, कतिको ज्यान गयो, कतिको धन नाश भयो होइन। यस त्यस्तो घडीमा बनाइएको यो गीत हो। तर हामीले चाहिँ यसलाई चाहिँ अलिकति टाइम लिएर नै यसलाई बनाउन खोजेका छौँ र खोजेका थियौँ। र यस सङ्गमा अब सुटिङ सबै सकिसकेको छ र एडिट पनि सकिसकेको अवस्थामा सिङ्गरको पार्ट पनि, किनभने शिव भाइको पनि राम्रो स्वर छ, त्यसमाथि सपना दिदीको कमब्याक, दुइटालाई चाहिँ जोइन गर्दाखेरि अझै बेटर हुन्छ भन्ने हेतुले हामीले चाहिँ सुटिङ गरेका हौँ। र अहिले हामी यति सुन्दर यो यहाँ आउँदाखेरि झलझलै मलाई फेरि पोखराको याद आएछ। यही ड्याम साइड होइन, त्यही देख्छु ड्यामहरू पुरै ऊ छ होइन। अघि हामी दिउँसो समुद्रमा गयौँ, समुद्रमा जाँदाखेरि पनि अब हुन्छ नि एक किसिमको नौलो नेपालीहरू यो एरियामा बाल्टिमोरमा नेपालीहरूको पुरै बस्ती देख्दाखेरि चाहिँ लाग्छ कि म कुनै नौलो ठाउँमा छुइनँ, म आफ्नै देशमा छु होइन। म त्यही उसमा आफ्नै देशमा आएर फेरि आफ्नै भाइहरूको नेपाली भाषाको नेपाली व्यक्तिको चाहिँ काम गरिरहेको र एउटा राम्रो कुरा पनि हो र नेपालीमा अलिकति माया साटासाटका कुराहरू हुन् होइन। यी सबै कुरा हामी व्यक्त गरेका छौँ र सम्बन्धित यो गीतलाई चाहिँ अब बेसिकली म म्युजिक भिडियोमा जान्छु। म्युजिक भिडियो छायाङ्कन अघि पनि मैले भनिसकेँ, मैले छायाङ्कन सबै कुरा सकिसकेको छ, एडिट पनि सकिसकेको छ। यो कुरा हामी पेस्ट गर्नेछौँ आजको सुटिङको क्रमलाई र यसलाई चाहिँ हामीले चाहिँ एउटा चाँडै नै बजारमा हामी लिएर आउँदैछौँ।
Rows of smoldering bodies are
र।
Devastation across Nepal is clear.
cremated in Kathmandu as Nepal begins to cope with the aftermath of Saturday's powerful earthquake.
An economically poor nation
Over 4,000 people have been killed. Thousands others have been injured. Families and friends of the dead lit hundreds of funeral pyres in towns and villages across the country. The Nepal Army have stepped up operations as international aid teams begin to arrive.
to stop the spread of disease.
The wounded lie in open-air relief camps awaiting treatment.
Many in Nepal need medical help. Many more spent another freezing night outdoors.
Some were rescued by helicopter from remote regions.
Some too afraid.
Government officials say food, medicine, and body bags are in short supply.
Rows of smoldering bodies are cremated in Kathmandu as Nepal begins to cope with the aftermath of Saturday's powerful earthquake.
But it seems like this that give hope rescues are still possible. The team pulls a Nepalese woman out of a collapsed building alive, some 50 hours after the quake struck.
Over 4,000 people have been killed. Thousands others have been injured.